हेलो नमस्ते, welcome back to the channel. आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ LG Wings 5G। हेर्न सक्नुहुन्छ स्क्रिनमा LG Wings। अब नेपालमा LG को कुनै पनि अफिसियल डिस्ट्रिब्युटर छैन, यो चाहिँ मैले इन्डियाबाट लिएको। इन्डियामा यसको प्राइस केही 80,000 थियो भने यो अहिले फ्लिपकार्टमा अफर चलिरहेको छ, जसको चाहिँ प्राइस अहिले 29,999 छ। यसको यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ इन्डियाबाट लिन सक्नुहुन्छ होइन। अब नेपालमा यति महँगो महँगो फोनहरू चाहिँ लन्च हुँदैन होइन। सो आज चाहिँ हामी यो फोनको अनबक्सिङ गर्नेछौँ। अनि यदि तपाईँ च्यानलमा नयाँ आउनुभएको छ भने यस्तै खालको लेटेस्ट अनबक्सिङको लागि च्यानल सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सुरु गरौँ हाम्रो अनबक्सिङ। सो हेर्न सक्नुहुन्छ बक्समा पाउनुहुन्छ तपाईँले एउटा युजर मेनुअल गाइड, अनि त्यसै गरी यहाँ पाउनुहुन्छ एउटा डाटा केबल, अनि 3.5 mm to type C dongle पनि पाउनुहुनेछ। सो यो त भयो अनबक्सिङहरू। नि यहाँ छ हाम्रो फोन होइन। अब फोन त सबै सेम डिजाइनको नै हुन्छ, तर यो फोन चाहिँ केही एक्स्ट्रा छ, युनिक डिजाइनको छ, जुन चाहिँ तपाईँलाई स्लाइड गर्नुभयो भने चाहिँ केही यो प्रकारको देखिन्छ यो फोन, जसमा चाहिँ डुअल डिस्प्ले छ। फर्स्ट डिस्प्ले छ 6.8 इन्चको फुल HD plus POLED display भन्छ यसलाई LG ले। अनि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ भने यसलाई सेकेन्डरी डिस्प्ले चाहिँ यसमा 3.9 इन्चको फुल HD plus display नै छ। सो हेर्न सक्नुहुन्छ डिस्प्ले निकै नै राम्रो छ होइन। अब युनिक डिजाइनको छ यो फोन होइन। अब बाहिरतिर लिएर हिँड्दा पनि केही युनिक डिजाइन नै देखिन्छ होइन। अब सबै फोन चाहिँ भन्दा चाहिँ यो केही एक्स्ट्रा छ, जसमा चाहिँ पर्फर्मेन्सको कुरा गर्नु हो भने यसमा चाहिँ एन्ड्रोइड 10 दिएको छ। यो अपडेट पनि हुन्छ होला सायद अपकमिङ डेजहरूमा चाहिँ। अहिले LG ले यसलाई केही भनेको छैन। स्न्यापड्रागन 765 को 5G processor दिएको छ भने GPU Adreno 620 दिएको छ। अब कुरा गरौँ हामी स्टोरेजको। स्टोरेजमा चाहिँ दुईवटा भेरिएन्ट छ, अनि यो चाहिँ 8 अनि 128 को होइन। अर्को भेरिएन्ट यसको 8 अनि 256 को पनि आउँछ, जसमा चाहिँ ब्याट्रीको कुरा गर्नु हो भने हामीले यसमा 4000 मिलिएम्पियरको ब्याट्री देख्न सक्छौँ भने यसले चाहिँ 30 वाटको फास्ट वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ। सो ओभरअल एभ्रिथिङ पर्फर्मेन्सहरू सबै नै राम्रो छ होइन। यो चाहिँ अब अफरमा लिएको कारणले चाहिँ यो मलाई एकदमै राम्रो लाग्यो फोन। अनि जसमा चाहिँ क्यामेराको कुरा गर्नु भने क्यामेरा पनि धेरै नै राम्रो छ। 64 एमपीको मेन क्यामेरा छ भने 13 अनि 12 मेगापिक्सलको गरेर दुईवटा वाइड क्यामेरा छ। दुईवटा वाइड क्यामेरा किन दिएको भने जस्तो कि हेर्न सक्नुहुन्छ यसमा चाहिँ गिम्बल मोड पनि छ, जसको कारण चाहिँ तपाईँले एउटा क्यारी गर्नु एक्स्ट्रा गिम्बल क्यारी गर्नु पर्दैन, जुन चाहिँ भिडियो एउटै स्टेबल मोडमा चाहिँ तपाईँले भिडियो क्लिक गर्न सक्नुहुन्छ। अनि मोटराइज पपअप सेल्फी क्यामेरा छ, जुन चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। अब यति यस्तो यस्तो फ्ल्यागसिप फोनहरू होइन, जस्तो कि कति फोन हामी हेर्छौँ ब्ल्याकबेरीको होइन, LG को, HTC को, यस्तो हाई हाई सोनीको फोनहरू चाहिँ नेपालमा अनफर्चुनेटली लन्च हुँदैन। यो चाहिँ हामीले बाहिरबाटै मगाउनु पर्ने हुन्छ होइन। सो यो चाहिँ इन्डियामा अहिले अफर चलिरहेको छ होइन। अब यो फोन चाहिँ एउटा के सुनिरहेको छु भने इन्डियाबाट ल्याएपछि चाहिँ नेपालमा अनलक गर्नुपर्छ होइन। इन्डियन सिम हालेपछि मात्र चल्छ नेपालमा। यो चाहिँ अब नेपाली सिम चाहिँ सपोर्ट गर्दैन नेपालमा, यो चाहिँ अनलक गराउनुपर्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ इन्डियाबाट लिन सक्नुहुनेछ। सो कस्तो लाग्यो यो मेरो सानो मिठो अनबक्सिङ भिडियो, केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तपाईँलाई गुड बाई, जय नेपाल।